सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule. Korean Capsule PBTK Pokhara भाषा तालिम केन्द्र प्रणालीबाट तपाईहरूले हरेक दिन कोरियन भाषाका कक्षाहरू सुन्दै आइरहनु भएको छ। त्यसै क्रममा आजको कक्षा अति महत्त्वपूर्ण, किनभने अहिले चलेको परीक्षामा धेरै जस्तो प्रश्नहरू लङ क्वेसनहरू अलि गाह्रो किसिमको बाहिरको प्रश्नहरू आएको हुनाले धेरैजनाले बिगारिराखेको भन्ने कुरा छ र सबै 34-35 वटा क्वेसन सजिलो, तर त्यही 4-5 वटा लङ क्वेसनले गर्दा फेल भइन्छ कि भन्ने कुराहरू आएको छ। र लङ क्वेसनलाई कसरी सल्भ गर्ने, कसरी के के छ, बाहिरी कुरा के के आउन सक्छन् भन्ने कुराहरूलाई समेटेर हामीले आजको भिडियो बनाएका छौँ। र आजको भिडियोको 1 नम्बरमा रहेको क्वेसन रहेको छ, यी सारामुन अत्तन उन्जनहाम्य सिहमुल फोया हम्मिका भनेर भन्छ। यो मानिसले कस्तो सवारी अनुमति पत्रको लागि परीक्षा दिनु पर्ला भनेर यहाँ सोधिएको छ। र यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिहाल्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। तपाईले परीक्षामा आउने महत्त्वपूर्ण प्रश्नहरूलाई हरेक दिन हेर्दै जान सक्नुहुनेछ र तपाईलाई सहज हुनेछ। ल, ढिलो नगरिकन क्वेसनमा जाउँ। यहाँ भन्छ छनन योजुम उन्जनुल फ्यौगो इस्सुमिदा भनेर भन्छ। मैले आजभोलि गाडी चलाउन सिकिरहेको छु। फोथोङ सोङयङ छागा आनिगो सिबिथोन इसाङे 큰 트럭을 운전하려고 합니다 भनेर भन्छ। र त्यसले गाडी चलाउन सिकेको छ, तर सामान्य नभइकन 12 टनभन्दा बढीको ठुलो ट्रक चलाउने विचार गरेको छु। खुन थरगन ठुलो ट्रक चाहिँ उन्जन हाल्सु इन्नन म्यन सिंहमुल आजु अरब सुमिदा भनेर भन्छ। र त्यो ठुलो ट्रक चलाउनको लागि उसले एकदमै गाह्रो हुन्छ र त्यसको लाइसेन्स यानि कि अनुमति पत्र निकाल्नको लागि पनि एकदमै गाह्रो हुन्छ भनेर भन्छ। त्यस पछाडि हाङ्गुगे उन्जन म्यन सियमेनन थाउमग्वा खाथोङ छोङ्र्यौगा इसुमिदा भन्छ। र त्यो सवारी चालक हुनको निम्ति त्यस्तो सवारी अनुमति पत्र लाइसेन्स निकाल्नको निम्ति तल दिएका कुराहरू जुन डकुमेन्टहरू आवश्यकता छन् त्यस्ता डकुमेन्टहरू हामीले जम्मा गर्नुपर्छ भनेर भनेको छ। अब के के छन् भन्ने कुरा यहाँ हेर्नुपर्छ। छे इ छोङ सोह्यङ म्यन भनेर भन्छ। भनेको त्यो प्रकार भनेको है, यो छे भनेको प्रकार 2 को त्यो के हो त सानो किसिमको सवारीको लाइसेन्सको लागि फेक इसिबो सिसिरल 125 सिसी छोइगुवा हानन ओथोबाई भनेर भन्छ, त्यो मोटरसाइकलको लागि भनेर भनेको छ। त्यसपछि अर्को छे इ छोङ फोथोङ म्यन भनेर भन्छ। एउटा प्रकार के हो त यो 2, त्यो फोथोङ म्यन भनेको सामान्य किसिमको भनेर लाइसेन्स भनेर भन्छ। सिबिनसोङ भनेर भन्छ। सिबिनसोङ भनेको त्यो 10 जनाको इहाय भन्दा अझै के हो त इहा कम सुङयङ प्रयोग हुने त्यो बोक्ने किसिमको अथवा सुङयङ छा छक्चे छुङर्याङ साथोन भनेको 4 टन भन्दा इहाय कमको मुलवा छादोङछा भनेको एकदम ठुलो किसिमको गाडी, मुलवा सामानहरू बोक्ने किसिमको गाडी भनेर भनेको छ। त्यस पछाडि त्यसै गरी अब यहाँ छे इल्जोङ भनेर भन्छ, एक प्रकार भनेर भनेको फोथोङ म्यन त्यो सामान्य किसिमकोमा चाहिँ सिबो इन्सुङ भनेको सिबो भनेको 15 जना जति बोक्ने इहा त्योभन्दा कम सुङयङ छा त्यो कार गाडी भइहाल्यो। र सिबिथोम थोन भनेको 12 टनभन्दा मिमान कम भएको वामुल छा थोङ छादोङछा भन्छ, वामुल छादोङछा त्योभन्दा सानो ट्रक भनेर भन्छ। र त्यसै गरी छे इल्जोङ भनेर भनेको छ यहाँ, त्यसमा चाहिँ के छ त थेह्याङ म्यन भनेर भन्छ, एकदम ठुलो सवारी। थेह्याङ भनेको एकदम ठुलो किसिमको सवारी हो। र सिब्युइन्सुङ भनेको 16 जना भन्दा पनि के हो त अझै इसाङ त्योभन्दा बढी बोक्ने सुङह्यप्छा त्यो गाडी भयो र सिबिथोन 12 टन भन्दा इसाङे बढीको मुलवा छादोङछा भनेर भन्छ है त। मुलवा छादोङछा हो भनेर भनेको छ, एकदम ठुलो ट्रक भनेर भनेको छ। अब यहाँ उसलाई चाहिएको कुरा के हो पत्ता लगाउनु पर्ने हो। एकमा इच्छा छोङको सोह्यङ म्यन सिहम भनेर भनेको छ। त्यो प्रकार दुईको सानो सवारीको लाइसेन्स भन्छ, सानो हो त होइन, उसले चाहिँ के भनेको छ एकदम ठुलो चलाउने भनेको छ। खुनथ्रक उन्जन हाल्सु इन्नन भनेर भनेको छ, गाह्रो हुन्छ र विचार पनि त्यही गरेको छ, गाह्रो भए पनि त्यही विचार गरेको छ, त्यो भएर यो मिलेन। दुईमा भन्छ छे इछोङ दुई दोस्रो प्रकारको हो, फोथोङ सामान्य किसिमको परीक्षा भनेको छ, त्यो पनि होइन। तिनमा चाहिँ इल्छोङ ए भनेको छ, फोथोङ हाम्यान सिछङ सिहम भनेर भन्छ, त्यो सिम्पल किसिमको पनि होइन। र साबनमा के भनेको छ छे इल्छोङ प्रकार एकको हो, तर थे भनेको ठुलो थेयङ म्यान सिहम परीक्षा भनेको छ, एकदम ठुलो सवारीको लाइसेन्सको परीक्षा भन्छ यहाँ, त्यही भनेको थियो है। छे इल्छोङ थेयङ म्यान एकदम ठुलो किसिमको भनेको हो र एकदम ठुलोमा है वामुल्छा एकदम ठुलो ट्रक पनि भनेको थियो। भनेपछि उसलाई यो 4 नम्बरको कुरा चाहिएको हो। छङदावन सावन इम्निदा, यसैको लागि उसले त्यो परीक्षा दिने विचार गरेको छ र त्यही पत्र दिनुपर्छ भन्ने कुरा आयो। इभन 2 नम्बरको हेरौँ। 2 नम्बरमा भन्छ इखरे यो जवाफको नेयङवा विषयसँग थारुन खसुल म खरुसिप्सियो भनेर भन्छ। यो प्रश्नको के हो त जवाफसँग अथवा यहाँको हरेक विषयसँग हरफसँग मिल्ने कुरा होइन कि यसमा चाहिँ थारुन गस नमिल्ने कुरालाई रोज्नुहोस् भनेर भनेको छ। अब नमिल्ने कुरा के हो त? तपाईहरुले यो हेर्नुपर्छ सबैभन्दा, सबैमा मिल्ने कुरा मात्रै नि भन्दैन, नमिल्ने नि भन्दैन, कुनमा मिल्ने कुनमा नमिल्ने भनेको छ, यसलाई ध्यान दिनुपर्छ परीक्षामा। र छनुन इन्छने इन्नन खोङजाङएस इलाम्निदा, म चाहिँ इन्छनमा भएको कम्पनीमा काम गर्छु। उरी खोङजाङएसनन याकफ्याङग्वा सुलफ्याङ खुरिगो उम्न्योसुफ्याङ खाथन 여러 가지 유리병 만듭니다 भनेर भन्छ। हाम्रो कम्पनीमा एउटा याकथोङ औषधिको बोतल, फ्याङ भनेको बोतल हो नि त, त्यसै गरी सुलथोङ अथवा सुलब्याङ रक्सीको बोतल र अन्य उम्न्योसु भनेको पेय पदार्थहरूको बोतल जस्ता 여러 가지 विभिन्न किसिमका यस्ता बोतलहरू चाहिँ मान्दुम्निदा बनाइन्छन् अथवा बन्छन्। छे छिङ्गुदो मेरो साथी पनि छवै खाथुन खोङजाङेस इलानन्दे र मेरो साथीले पनि मसँगै कम्पनीमा काम गर्थ्यो। इबन थारे यो महिनामा उरिनन खुन्मु सिगानी सरो थल्लास मान्नल सुगा अप्ससुमिदा भनेर भन्छ। र यो महिनामा चाहिँ हाम्रो काम गर्ने समय अलि फरक भएर भेट हुन नसक्ने भएको छ। छनुन म चाहिँ आछिम इल्गोप्सी बुथ ओहु सेसी काजी इलागो, मैले चाहिँ बिहान 7 बजेदेखि दिउँसोको 3 बजेसम्म काम गर्छु र छे छिङ्गुनन मेरो साथी चाहिँ ओहु सेसी बुथ फाम यल्सी काजी इलेसुमिदा र मेरो साथीले चाहिँ दिउँसोको 3 बजेदेखि रातिको 10 बजेसम्म यल्सी काजी 10 बजेसम्म काम गर्छ। इलानन सिगानी काम गर्ने समय थारुनिका फरक भएकोले मान्नस खाच्छी इयागिरुल हागना नोल सिगानी फ्यल्लो अप्ससुमिदा भन्छ। काम गर्ने समय फरक भएकोले भेटेर सँगै कुराकानी गर्ने अथवा सँगै खेल्ने समय पनि खासै छैन। थामदारेनन् अर्को महिनामा चाहिँ खन्मु सिगानी खाथासुम्यान 좋겠습니다। र अर्को महिना चाहिँ काम गर्ने समय सँगै भयो भने, एउटै समयमा भयो भने राम्रो हुने थियो भनेर भनेको छ। र अब यसको अप्सनहरू हेरौँ हामी। अप्सन 1 को के भन्छ त, यी सारामुन यो मानिस युरी फ्याङोल मान्दुनन खोङजाङेस इलामनिदा। यो मानिस चाहिँ सिसाको बोतल बनाउने कम्पनीमा काम गर्छ भन्छ। हो, काम गर्छ नि त, तर हामीलाई नमिल्ने चाहिएको हो, थारन गस चाहिएको हो, त्यसैले यो हामीलाई मिलेन, माथिको विषयसँग मिलेको छ। इभन 2 नम्बरमा यी सारामे यो मानिसको छिङ्गुनन साथी चाहिँ थारन खङजाङेस अर्कै कम्पनीमा इलाको इसमिदा अर्कै कम्पनीमा काम गरिरहेको छ भन्छ। हो त होइन, खाच्छी उस्तै खात्थुन भनेको थियो, त्यही भएर यो चाहिँ मिल्ने कुरा भयो, भरपसँग नमिल्ने तर हामीलाई चाहिने मिल्ने कुरा भयो। यी सारामुन यो मानिस इबन्दारे यो महिना 일곱시부터 3시까지 일했습니다 भनेर भन्छ। यो महिना चाहिँ 7 बजे बिहानदेखि दिउँसोको 3 बजेसम्म काम गर्छ, गरिरहेको छ अथवा यसले काम गर्यो भन्छ। हो, सही हो, मिल्यो माथिकोसँग। र यी सारामुन यो मानिस इबन्दारे यो महिना छिङ्गुवा साथीसँग खुम्मु सिगानी थाल्लस्मिदा साथीसँग यसको काम गर्ने समय फरक पर्यो भन्छ। हो नि त, फरक पर्यो, भेटघाट हुन पनि पाइएन, कुराकानी गर्न पाइएन, खेल्न पाइएन भनेर गुनासो गरेको थियो। छङदाबुन इबन इम्निदा। यसरी हामीले बाहिरी प्रश्नहरूलाई पनि हल गर्दै गयौँ भने पछि सजिलो हुनेछ। त्यसैगरी आजको 3 नम्बर प्रश्न हेरौँ। खियगे यो ग भन्ने ठाउँमा खियगमा थुरखाल माल्लो मिल्ने कुरा आलमाजुन कसुल खोरोसिप्सी यो के हो भनेर भनेको छ। यसमा मिल्ने कुरा जस्तै यो ग छ, यहाँ मिल्ने कुरा रोज्नु छ हामीले। र एकमा भन्छ खुम्जु भनेर भन्छ, पिउन निषेध भनेको छ। त्यसै गरी खुम्सिक भनेर भन्छ, खान निषेध भन्छ। खुम्जी भन्छ, निषेध मात्रै भन्छ, अब के निषेध हो के निषेध। र खुम्यान भन्यो भने धुम्रपानै निषेध भनेर भनेको छ। यहाँ भन्छ छनुन खिसुक्सा ए सामनिदा म चाहिँ होस्टलमा बस्छु। नाम्जादुरुन इल्जुङवा इजुङेस सेङवाल आगो याजादुरुन सामजुङेस सेङवाल हाम्निदा भन्छ। र नाम्जा केटाहरूले पहिलो तला र दोस्रो तलामा बस्छन् भने केटीहरू चाहिँ तेस्रो अथवा तेस्रो तलामा सेङवाल जनजीवन बिताइरहेका छन् भन्नुको मतलब त्यहाँ बस्छन् भनेर भन्छ। 일중 입구에는 큰 소파가 있어서 사람들은 이곳에서 텔레비전도 보고 음료수도 마시면서 이야기를 합니다 भनेर भन्छ। र के हो त त्यो पहिलो तला फर्स्ट तलाको प्रवेशद्वारमा नै ठुलो सोफा छ अनि त्यही भएर मानिसहरू त्यहाँ बसेर टिभी पनि हेर्छन् र पेय पदार्थहरू पनि पिउँदै इयागी कुराकानी पनि गर्छन् भन्छ। उरी खिसुक्सा एसनन हाम्रो त्यो होस्टेलमा चाहिँ डट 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 इस्सुम इब्निदा भनेको हाम्रो होस्टेल चाहिँ के छ त हो भन्छ। अब के हो खुरेस त्यसैले त्यस्तो हो त्यसैले छनुन म चाहिँ अन्जेना भनेको कहिले काहीँ अथवा अन्जे भनेको कहिले, अन्जेना भनेको जहिले सुकै है त, अन्जेना भनेको जहिले सुकै। खिसुक्सा फाक्के त्यो होस्टेलभन्दा बाहिर नागास गएर थाम्बेरुल फिउम्निदा चुरोट पिउँछु भनेपछि यो चुरोट पिउन बाहिर जानु भनेको पक्कै पनि त्यो ठाउँमा के रहेछ त धुम्रपान निषेध, खुम्यन इम्निदा धुम्रपान निषेध छ, त्यही भएर नै म चाहिँ जहिले पनि बाहिर गएर चुरोट पिउँछु भन्छ। यो अन्जेना भनेको के हो जहिले पनि भनेको है त, जहिले पनि अथवा जहिले सुकै, जहिले सुकै म बाहिर जान्छु त्यहाँ चुरोट पिउँदिनँ भन्छ। यो अरू चाहिँ होइन। छङदाबुन साबन इम्निदा। आजको 4 नम्बर प्रश्न हेरौँ। थाम न्यङवा खात्थन गसुल मोसिमिका भनेर भन्छ। तल दिएको विषयसँग खात्थन गस उस्तै कुरा के हो भनेर सोधेको छ। र रिन्सीनन फेथनाम साराम इम्निदा, रिन्जी चाहिँ भेटनामी मानिस हुन् र हाङ्गुक नाम्जा वा ख्यरोनेस छिगुम 한국에서 살고 있습니다 भन्छ। र कोरियन केटीसँग विवाह गरेर अहिले कोरियामै बसिरहेका छन्। 그렇지만 तर पनि 아직 한국말을 잘 모릅니다। तर पनि अहिलेसम्म उनलाई कोरियन भाषा थाहा छैन, राम्रोसँग थाहा छैन। 친구들과 말이 통하지 않아서 불편할 때도 있습니다 भनेर भन्छ। र साथीहरूसँग र परिवारसँग चाहिँ त्यो धेरै कुराकानी नगरेर उनलाई कुराकानी गर्न पनि अलिकति अप्ठ्यारो भएको समय पनि अवस्था पनि धेरै हुन्छ। 텔레비전을 보거나 TV हेर्दाखेरि अथवा 영화를 볼 때도 film हेर्दा पनि 내용을 몰라서 त्यो विषय के को विषयमा भनेको छ थाहा नभएर थाप थाप हाम्निदा एकदम उकुस मुकुस हुन्छन्। 그런데 तर 요즘 आजभोलि चाहिँ 구청에 결혼 이민자를 위한 한국어 프로그램에서 한국어를 배우고 있습니다 भनेर भन्छ। तर आजभोलि चाहिँ खुछङ भनेको त्यो वडा कार्यालयको विवाह गरेर आएकाहरूको निमित्त एउटा कोरियन भाषाको प्रोग्राममा बाट के छ त 한국어 배우고 있습니다। Korean भाषा सिकिरहेका छन्। र 일주일에 एक हप्तामा 두번 दुईपल्ट 월요일과 목요일 सोमबार अथवा 목요일 बिहिबार 저녁에 साँझमा 무료로 배웁니다 निशुल्क रूपमा सिक्दछन्। र 한국어 뿐만 아니라 Korean भाषा मात्रै नभएर भिएसटीसँग 뿐만 아니라 अथवा नाउनसँग पनि भन्न सकिन्छ। 뿐만 아니라 Korean भाषा मात्रै नभएर 한국 문화도 Korean जीवनयापन पनि 배워서 좋습니다 सिकेर एकदम के छ त राम्रो छ भनेर भन्छ। अब यहाँ एक नम्बरमा भन्छ रिन्सीनन 한국말을 잘합니다 रिन्जीले कोरियन भाषा राम्रो बोल्छन् भन्छ। हो त होइन, नजानेर नै त्यो सिक्न गइरहेको छ। रिन्सीनन छुमारे खुछङे खाम्निदा रिन्सी चाहिँ सप्तान्तको बेलामा सिटी हलमा जान्छन् भन्छ। हो त होइन, किन भन्दा ओरियोइल एउटा ओरियोइल हो, अर्को चाहिँ मोग्योइल हो, भनेको सोमबार र बिहिबारको दिनमा मात्रै जान्छन् भनेपछि छुमाल भनेको सप्तान्त शनिबारको दिनमा चाहिँ होइन। रिन्सीनन रिन्सी चाहिँ फेथुनामे सालको इसुमिदा रिन्सी चाहिँ भियतनाममा बसिरहेको छन् भन्छ। हो त होइन, कोरियनमै बसेका छन्, उनी चाहिँ भियतनामी नागरिक मात्र हुन्। र सावनमा भन्छ रिन्सीन 한국말을 무료로 배웁니다 रिन्सीले कोरियन भाषा निशुल्क रूपमा फ्रीमै सिकिरहेका छन्, सिक्छन् भनेर भन्छ। हो, फ्रीमै सिकेको छ, किन भन्दा यहाँ चाहिँ लेखिदिएको थियो नि त अगाडि चाहिँ मुर्योरो फेउम्निदा फ्रीमै निशुल्क रूपमै सिक्छन् भनेको थियो। छङदाबुन सावन इम्निदा। यसरी ग्राफ प्याराग्राफ बाहिरी क्वेसन आउँदा पनि लामो लामो ग्राफ आयो भने पनि बुझ्न एकदम सजिलो हुन्छ, अलिकति ध्यान दिएर हेर्नु पर्यो, नआत्तिकन चाहिँ हेर्नु पर्यो है त। हकानिनु भयो भने त्यत्तिकै जानेको क्वेसन पनि उल्टो उल्टो अर्थ लाग्न सक्दछ। ल आजको ओभन 5 नम्बरमा हेरौँ। ग्राफको चित्र छ, एकदम धेरैभन्दा धेरै आइरहेको, कतिपयलाई एक ग्राफले पनि झुक्क्याएर फेल गराउने अवस्था हुन्छ, त्यो भएर अलिकति ध्यान दिएर हेरौँ। एबिसिडी ने भनेर भन्छ, एदेखि 4सम्म चारवटा 회사의 직원에게 회사 त्यो कम्पनीका 직원 स्टाफहरूसँग 자신의 일을 좋아하는지 물어봤습니다 भन्छ। आफ्नो काम चाहिँ कतिले मन पराउनुहुन्छ भनेर एउटा सोधिएको यहाँ के हो त कुराहरू छ, कुरा हो। 다음은 그 결과를 나타낸 표입니다। र यहाँ चाहिँ के छ त त्यो देखाउने एउटा के हो त देखा परेको उहाँहरूको कुरामा देखा परेको एउटा चार्ट हो। 자신의 일을 좋아하는 사람이 제일 많이 회사는 어느 회사입니까? र यहाँ आफ्नो कामलाई मन पराउने मानिस सबैभन्दा धेरै सङ्ख्या भएको कम्पनी कुन हो भनेर यसले भनेको छ। चारवटा कम्पनी ए होइसा, बी होइसा, सी होइसा, डी होइसा भनेर यसरी चारवटा कम्पनी छन्। र सबैभन्दा मन पराउने भनेको सिधै हेर्दा यहाँ 60 भन्दा माथि चाहिँ अरू छैन भनेको। अब मन पराउने कम्पनीमा यहाँ दिएको छ फेरि छोवाहाम भनेर एकदम गाढा किसिमको दिएको छ, यो भनेको मन पराउने नै भनेको हो। र यहाँ चाहिँ हल्का टिक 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 गरेर लगाएको यो बिचको चाहिँ फोथोङ यसो सामान्य भनेको हो। र छोवा हाजी आनुम भनेको मनै नपराउने किसिमका कम्पनीहरू भनेर यो सेतोमा दिएको कुराहरू हो। यदि मन नपराउने मानिसहरू धेरैको सङ्ख्या हामीले पत्ता लगाउने हो भने यो कुरालाई हेर्नु पर्थ्यो, यो डी कम्पनीमा पर्थ्यो। तर यहाँ चाहिँ छोवा आनन्द सारम छेल मानी मन पराउने मानिसहरूको एकदम धेरै भनेको छ। कुन कम्पनी हो त भन्दा मन पराउने छोवाम भनेकै के हो त मन पराउने भनेको हो, यो औसत भनेको हो र यो चाहिँ मन नपराउने भनेको हो। भनेपछि सबैभन्दा धेरै मन पराउने चाहिँ यो 60कै तुलनामा छ र यो चाहिँ ए होइसा कम्पनी ए हो भनेपछि यसरी छङ्दाबन इल्बन इम्निदा। कहिले तपाईँलाई मन पराउनेको दोस्रो नम्बर भनेर पनि दिन सक्छ, यो कहिले मन पराउने मध्येको तेस्रो नम्बर तेस्रो स्थान भनेर पनि दिन सक्छ, कहिले अन्तिमतिरबाट पहिलो स्थान भनेर यताबाट पनि दिन सक्छ। त्यो कुराहरू माथि प्रश्नले के भनेको छ याद गर्नु पर्यो सबैभन्दा है त। यसरी हामीले लङ क्वेसनलाई पनि लामो भए पनि सजिलोसँग हल गर्न सक्छौँ। यस्तै क्वेसनहरूको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। धन्यवाद। हाम्रो भिडियोलाई सेयर गर्नुहोला, साथीहरूसम्म पनि पुर्याउनुहोला। केही कुरा अस्पष्ट भएको छ भने कमेन्ट बक्समा राख्नुहोला भन्न चाहन्छु।